Hello everyone, welcome back to my channel. हजुर सन्चै हुनुहुन्छ होला गाइज है। सो सन्चै हुनु पनि पर्यो होइन, किनकि स्वास्थ्य आफ्नो ज्यानभन्दा ठुलो कुरा केही पनि हुँदैन हो कि भन्नु होइन। सो गाइज, मैले चाहिँ आज मेरो खानाको लिस्ट भन्नुपर्दा म हजुरहरूलाई भन्छु। आज चाहिँ एकदम फ्यान्टास्टिक छ है, गर्मी महिना छ तर भए पनि खानाले चाहिँ मिठो हुन्छ माछा। यसमा चाहिँ छ मैले रुखतमाटरको अचार बनाएको छु, अनि त्यस पछाडि यसमा छ यसरी फ्राई माछा, यहाँ छ डल्ले खुर्सानी, यहाँ छ प्याज, सो यहाँ छ झोलवाला माछा। ओके गाइज, अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है त। म अब खानु सुरु गर्छु है। यसो गला बिजाउनु पर्यो नि त होइन। सो ओके गाइज, म खानु सुरु गरेँ है। एकदम स्पेसल छ आज चाहिँ, म हजुरहरूलाई देखाउँछु ल। हेर्नुहोस् त, वाह यम्मी। यसमा चाहिँ टाउको पनि छ, टाउको चाहिँ दामी हुन्छ। यम्मी यम्मी। यसरी खानुपर्छ। पिरो चाहिँ यसमा पनि डल्ले खुर्सानी नै हालेको छ है। यता मैले डल्ले खुर्सानी यत्रो लिएको छु। सो ओके गाइज, खानु सुरु गर्छु ल। सबैभन्दा ठुलो कुरा खाना नै रहेछ है। खाना नखाइकन केही हुँदैन मान्छेको जिन्दगीमा। सो ओके, खाना सुरु गरेँ। कस्तो दामी। है त साइडमा रुखतमाटर। कस्तो पिरो छ कि, वाउ। पिरो रहेछ खुर्सानी त। रुखतमाटरको अचार चाहिँ दामी भएछ। यो माछामा चाहिँ धेरै काँडा छैन है गाइज, त्यो बिचको भागमा हुन्छ नि त्यस्तो मात्रै सिल्की परेको हुन्छ, अरू ठाउँमा हुँदैन। यसो यसो कुरा गरौँ यहाँबाट हेर्नु त, ए काँडा यस्तो हुन्छ, चाख्दिउँ है। के कारण झर्छ यिनीहरू यार, मैले रिस उठ्यो क्या, बत्तल घरि उता ढल्छ घरि उता यार। अड्क्यो भने त जान्छ त मान्छे। पहिला पहिला हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो, माछा खाएर अड्क्यो भने लाली गुराँस फुल खायो भने जान्छ भन्ने सुनेको थिएँ है। अहिले त सिजनै छैन, कहाँबाट लाली गुराँस खोज्नु जानु। रुखतमाटरको अचार। गाइस, यो चाहिँ टाउको है, एकदम मिठो हुन्छ टाउको। हुन त तर माछा भनेको एउटै हो नि त होइन, तर यो यसमा र चाहिँ अनि यो टाउकोमा चाहिँ धेरै फरक हुने क्या, एउटै भए पनि। ग्रेभी भएछ। कस्तो कडा यस्तो अड्क्यो भने त मरिहाल्छ नि मान्छे।
अब दामी हुन्छ। मेरो चाहिँ खाने तरिका फेरि छुट्टै छ क्या। अचारमै लगाएको थिएँ मैले 5वटा डल्ले खुर्सानी। पसिनै आयो माछाले। मान्छेहरू छानी छानी खान्छ, मैले सकेसम्म निल्दिएकै छु। के भन्नु त, चपाउनु टाइम लाग्छ है। सल्याक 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 निल्दो, घाँटीमा नअड्केर पेटमा गएर पछिको केही फरक पर्दैन क्या। त्यही भएर निलिदिएको मैले त, फेरि पनि निलिदिन्छु। यस्तो काँडा छ, मैले निलिरहेको हेर्नु है गाइज। यस्तो। फ्राई गरेर झिकेको माछामा चाहिँ अलिक ड्राई भयो भने आइरहेको हुन्छ यो काँडाहरू। पकाएकोमा त मजाले चपाउन सकिन्छ। यस्तो ठुलो भयो भने यस्तो भएर हेर्नु न, घाँटीमा गएर यसरी अड्क्यो भने के हुन्छ? यसरी अड्क्यो भने सक्यो जिन्दगी। खानाले गर्दा ज्यानै गयो भन्छन् मान्छे। हरियो खुर्सानी खानुको मजै बेग्लै।
दुईटा आधी खाएँ मैले डल्ले मिर्चाले। यही अचारमा कति पिरो थियो, मेरो फेरि जति पिरो भयो नि पानी खाने बानी चाहिँ छैन, अड्क्यो भने मात्र खान्छु मैले। भात खाने बेलामा पानी खायो भने पेट धेरै लाग्छ भन्छन्। गर्मी भयो खाना खाँदै। ओके गाइस, त्यो पिरो भयो भने खाइसकेँ मैले है। यसमा चाहिँ रहेको छ दुई पिस टाउको र अनि उ छ। सो मैले जति खान सकेँ मैले त्यति खाएँ होइन। सो ओके, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र हजुरहरूलाई मेरो न्यानो माया।